नमस्कार, महेश डायरी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज म कोभिड-19 को बारेमा छोटो केही तथ्याङ्कहरू लिएर आएको छु। आज नेपालको कोभिड-19 को तथ्याङ्क लिएर आएको छु र मलेसियाको लिएको छु। नेपालमा हिजो मात्रै सर्वाधिक 83 जनामा नयाँ
नेपालमा अहिलेसम्म कुनै पनि मृत्यु भएको छैन।
पोजिटिभ केस देखिएको छ र यसै सँगसँगै नेपालमा कोभिड-19 पोजिटिभ केस 217 पुगेको छ र नेपालमा जम्मा रिकभर भएको सङ्ख्या 33 छ भनेदेखि आज 158 जना, 184 जना हस्पिटलमा उपचाररत छन् र यो नेपालको सबैभन्दा धेरै हो, किन भन्दा अस्ति सोमबार सबभन्दा धेरै 24 जनाको नयाँ रेकर्ड थियो र त्यसलाई तोड्दै हिजो मात्रै 24 घन्टाभित्रमा 83 जना नयाँ केस देखेसँगै नेपालमा पनि कोभिड-19 को सङ्ख्या 217 पुगेको छ र अब नेपाल पनि डेन्जर जोनमा पुग्ने अवस्था पुगेको छ। साथै इन्डियाको सँग बोर्डर जोडिएको, सिमाना जोडिएको जिल्लाहरूमा धेरै खतराको सङ्केत देखिएको छ। हिजो मात्रै पर्साबाट 57 जना नयाँ केस देखिएको थियो। त्यसैसँगै आज मलेसियाको पनि छोटो जानकारी दिन चाहन्छु। मलेसियामा हिजो मात्र 16 जना नयाँ केस देखिएको छ र यो चाहिँ मलेसियाको 2 महिना यताको सबभन्दा कम हो र मलेसियामा टोटल कोभिड-19 पोजिटिभ केस भनेको 6742 पुगेको छ।
मलेसियामा जम्मा 109 जना मृत्यु भएको छ
र हिजो रिकभर 110 जना भएको छ। यो सँगसँगै मलेसियामा रिकभर हुनेको सङ्ख्या 5223 पुगेको छ र पर्सेन्टेजको हिसाबले हेर्ने हो भने 77.5% चाहिँ रिकभर भइसकेको छ र यो मलेसियाको एकदम पोजिटिभ वेमा छ। अहिले एकदम सङ्क्रमण कम र रिकभर हुने सङ्ख्या बढ्दै गइरहेको छ। र
विश्वभरिको रेकर्ड हेर्ने हो भने 43,41,720 जना पोजिटिभ केस छ भने त्यस्तै मृत्यु हुनेको सङ्ख्या 2,92,829 पुगेको छ र विश्वभरिको तथ्याङ्कमा रिकभर हुनेको सङ्ख्या 16,02,412 पुगेको छ।
साथै आजको यो छोटो जानकारी कोभिड-19 सम्बन्धी यहीँ बिदा हुन चाहन्छु र बाँकी नयाँ तथ्याङ्कहरू पाउन साथ हजुरहरूलाई यसै युट्युब च्यानल मार्फत जानकारी गराउनेछु र यदि तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, ताकि मैले पोस्ट गर्ने अन्य भिडियोहरू तपाईँले तुरन्त हेर्न सक्नुहुनेछ र साथै नजिकको बेल आइकन प्रेस गर्नुभयो भने मैले अपलोड गर्ने बित्तिकै हजुरहरूसँग नोटिफिकेसन आउनेछ र तपाईँहरूले देख्न सक्नुहुनेछ तत्कालै। यति भन्दै आजको छोटो जानकारी यहीँ समाप्त गर्न चाहन्छु। नमस्ते।